कसैको जित हार होइन, यो नागरिकको जित बनाउनुपर्छ, यहाँको समस्या समाधान गर्नुपर्छ।
हजुर
यहाँको ज्ञान भएका, यहाँको यो बुझेका, यो ठाउँ बुझेकाहरूको पनि प्रतिनिधित्व रहने गरी यो वडा 24, 23, 22 को चाहिँ स्थानीय यहाँका ज्ञान भएकाहरूको पनि राखेर गर्ने भनेको छ।
हजुर,
होइन, यसको लागि यति चाहिन्छ, जात्रा पर्वमा यस्तो हुन्छ, यहाँको फ्लो यति हुन्छ भन्ने कुरा त त्यो रिपोर्टमा चाहिँ आउनु पर्यो। र त्यति साथसाथै यो चाहिँ रोडमा चाहिँ त्यसको असर कस्तो पर्छ, अध्ययन बिना नै यो काम भएर न यो समस्या आएको।
अध्ययन नभएरै आवश्यकता छ भनेर भन्ने त।
भेहिकल निषेध यो कन्सेप्टमा आयो भने त हेर्दाखेरि त राम्रो जस्तो देखेला। र यस्तो चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ यो आर्थिक सांस्कृतिक सम्पदा भएको चहलपहलमा चाहिँ यो कुनै हिसाबले चाहिँ यो राम्रो चाहिँ हुँदैन, यो विकास हुँदैन। मङ्सिर 2 गते अध्ययनको टोलीले चाहिँ यो कार्य सम्पन्न गर्ने, पार्टीको चाहिँ लेभल लगाएर हामी महानगर छिरेका छैनौँ। हामी महानगर छिर्छौँ त यहाँको स्थानीय नागरिकको समस्या, स्थानीय बासिन्दाको समस्या, यहाँको आय आर्जनको चाहिँ वृद्धि कसरी गर्ने, हरेक नागरिकलाई कसरी सक्षम बनाउने, अध्ययन र अनुसन्धान गरेर होइन त्यो सबैसँगको राय सल्लाह सुझाव लिएर यो प्याकेज हो नि त। यो 24, 23, 22 वडाको यो तिनटै प्याकेज, तिनटै वडाको एउटै प्याकेजमा छ।
आज चाहिँ अब यो सम्पन्नतातर्फ भन्ने छ नि, रोडको यो पार्किङको व्यवस्था चाहिँ सम्पन्न भयो। अब एक किसिमको समिति बनाएर त्यसबाट के आउँछ त्यो निर्णय गरेर अगाडि जाने भन्ने कुरा चाहिँ सुनिआएको। अब यो चाहिँ के छ, यहाँ जमघट भएको छ फेरि आज फेरि 22 नम्बरका अभियन्ताहरूको। अब यसको अब के रहेछ यो जमघटको कारण, म यहाँ चाहिँ 15 नम्बर वडाका वडा अध्यक्ष र पूर्व महानगरपालिकाका प्रवक्ता ईश्वर मानन्धर सर अगाडि हुनुहुन्छ, उहाँसँग एकछिन कुरा गरौँ के रहेछ त्यसको कारण चाहिँ। सर, के हो यो जमघटको कारण आज?
आज जमघट भनेको हामीले हिजो छलफलबाट मेयर साहबकै कार्यकक्षमा हामीले छलफल गऱ्यौँ। अब यो न्यु रोड जुन चाहिँ फुटपाथ विस्तार गर्ने कुरामा हाम्रो विमति होइन, फुटपाथ बढाउनुपर्छ, त्यो आफ्नो ठाउँ हुन्छ।
हजुर हजुर,
र फुटपाथ बनाउँदाखेरि यहाँको सामाजिक, आर्थिक, सांस्कृतिक अनि व्यावसायिक रूपमा चाहिँ यसले कति के असर गर्छ होइन, त्यसलाई पनि अध्ययन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ भन्ने कुरा त हामीले विगतदेखि नै राख्दै आइरहेका हौँ। किनभने यत्रो प्रोजेक्ट चाहिँ हामीले काम गर्दैछौँ भनेपछि त्यो काम गर्नु अगाडि त्यहाँका स्थानीय बासिन्दा, त्यहाँका जनप्रतिनिधि र त्यहाँका धार्मिक, सांस्कृतिक, त्यहाँका चाहिँ सम्पदाहरूको चाहिँ कस्तो चाहिँ असर पर्छ र त्यो अध्ययन गरेर मात्र चाहिँ हामीले कसरी फुटपाथलाई कति बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने कुरा हामीले चाहिँ ध्यान दिनुपर्छ भनेर मैले विगतमा पनि कार्यपालिकाको बैठकमा यो कुराहरू उठाएँ। उठाउँदा मेयर साहबले पनि भन्नुभएको थियो, ल उसो भए चाहिँ यहाँको सम्भाव्यता अध्ययन गरेर गरौँ त भन्ने कुरा उहाँले पनि राख्नुभयो। तर त्यो कुरा चाहिँ नभएको कारणले हामीले कार्यकक्षमा गएरै अब यो कार्य अगाडि बढाउनुको लागि कमसेकम यो अध्ययन गरौँ, यो अध्ययन गरिसकेपछि मात्र अगाडि बढौँ भन्ने कुरामा एग्री गर्नुभयो। त्यसपछि हामी जनप्रतिनिधिहरू, अब प्रवक्ता, महानगरको प्रवक्ता, त्यसपछि आएर चाहिँ 32 को वडा अध्यक्ष, सम्बन्धित 23 यो 22 को वडा अध्यक्ष हामी बसेर छलफल गऱ्यौँ। र अब मुख्य कुरा त के भन्दाखेरि यहीँ दमकल छ होइन, यही दमकल मुख्य स्टेसन
त्यो सबै अध्ययन त भइसक्यो भन्ने कुरा छ त। फेरि सबै अध्ययन गरेर एउटा को समितिले अध्ययन गरेर यो बढाउनको लागि चाहिँ उपयुक्त छ भन्ने कुरा आएको हो त भन्ने कुरा पनि सुनिन्छ त।
होइन, त्यो अध्ययन भएको छैन। अध्ययन भएको भए फेरि किन अध्ययन गर्नु पर्यो त? त्यो रिपोर्ट त हामीले त खोज्या हो। अब अध्ययन भएको भए फेरि चाहिँ अध्ययन त्यो अब अहिले चाहिँ सहरी विकास हाम्रो के यो सिपिसी सिटी प्लानिङ कमिसनको चाहिँ अध्यक्षतामा यो 9 सदस्यीय चाहिँ कमिटी गठन भएको छ।
हजुर
यहाँको विज्ञहरू पनि यहाँको ज्ञान भएका, यहाँको यो बुझेका, यो ठाउँ बुझेकाहरूको पनि प्रतिनिधित्व रहने गरी यो वडा 24, 23, 22 को चाहिँ स्थानीय यहाँका ज्ञान भएकाहरूको पनि राखेर गर्ने भनेको छ।
हजुर,
अब यो अध्ययन चाहिँ आवश्यक छ। अध्ययन भइसकेपछि अब मङ्सिर 2 गते अध्ययनको टोलीले चाहिँ यो कार्य सम्पन्न गर्ने, त्यसपछि त्यो रिपोर्ट आइसकेपछि छलफल गरेर अगाडि बढ्ने भन्ने कुरा।
अनि यो 24तिर पनि अध्ययन भएको छैन त?
कहीँ पनि अध्ययन भएको छैन, अध्ययन बिना नै यो काम भएर न यो समस्या आएको।
अध्ययन नभएरै आवश्यकता छ भनेर भन्ने त। भन्दाखेरि मेयर साहबले मतलब यतिकै उहाँलाई मन लागेर पठाइदिनु भयो बाटो फुटाउनलाई?
होइन, अब त्यस्तै जस्तो देखियो। मैले भन्नु खोजेको अब अध्ययन अनुसन्धान गरेर आएको भए त त्यो रिपोर्टहरू त भन्थ्यो, आउनु पर्ने नि त। हामीले यो रिपोर्ट गऱ्यौँ, यहाँ यति गाडी गुड्छ, यति मोटरसाइकल गुड्छ, यति मान्छे आवतजावत हुन्छ, आवतजावतमा महिला यति, पुरुष यति, होइन, यसको लागि यति चाहिन्छ, जात्रा पर्वमा यस्तो हुन्छ, यहाँको फ्लो यति हुन्छ भन्ने कुरा त त्यो रिपोर्टमा चाहिँ त आउनु पर्यो नि त। वास्तवमा त्यो रिपोर्ट त पेस भएको देखिएन।
अनि के को आधारमा गरियो त?
अब मेरो विचारमा अब 14 गर्दा राम्रै हुन्छ। अब यो पेटी ठुलो भयो भने आवत जावत पेटीलाई मात्र ध्यान दियो कि पेटी आवश्यक हो चाहिँ के भन्दाखेरि यहाँका चाहिँ 23, 24, 22का जनप्रतिनिधिहरूले पनि पेटी आवश्यक छ, पेटी चाहिँदैन भने होइन। र पेटी साथसाथै यो चाहिँ रोडमा चाहिँ त्यसको असर कस्तो पर्छ, यहाँ व्यावसायिक केन्द्र पनि हो होइन, यहाँ आवत जावत ट्राफिक भोलि मानौँ यो चाहिँ ट्राफिक जाम भएर कुनै पनि इमर्जेन्सी मतलब चाहिँ बिरामीलाई हस्पिटल लानु परेको अवस्थामा जाम भएर रोडमै मृत्यु भयो भने त्यसको जवाबदेही को नि?
यो व्यापारिक केन्द्र मात्र नभएर यो एउटा चाहिँ ठुलो सांस्कृतिक सहर क्षेत्र पनि हो र बस्ती पनि हो होइन, त्यो हिसाबले भन्नुभयो?
होइन, यो सांस्कृतिक व्यावसायिक र यो चाहिँ के भन्दाखेरि यो आदिवासी यहाँका चाहिँ आफ्नै चाहिँ मौलिकपन छ, यहाँको आफ्नै संस्कृति छ, यहाँको आफ्नै परम्परा छ। यसलाई पनि अध्ययन गरेर चाहिँ यो अगाडि बढाउन सक्यो भने यसले एउटा व्यवस्थित रूपमा अगाडि बढ्छ। मैले भन्न खोजेको कहीँ पनि कुनै पनि ठाउँलाई निषेधित या पार्किङ भनौँ या चाहिँ रोडलाई निषेधित गरेर चाहिँ विकास सम्भव छैन।
हजुर
त्यसलाई त महानगर, यो महानगर यो त के भन्दा 24 घन्टा चलपल हुने ठाउँ हो। यहाँ चाहिँ व्यवस्थापन मुख्य कुरो ठुलो व्यवस्थापन हो। व्यवस्थापन यदि हामीले गर्न सक्यौँ भने मात्र। अब चाहिँ के भन्दा व्यवस्थापन नगर्ने, यो चाहिँ पार्किङ निषेध, यो निषेध, यहाँ चाहिँ भेहिकल निषेध, यो कन्सेप्टमा आयो भने त हेर्दाखेरि त राम्रो जस्तो देखेला। र यस्तो चाहिँ के भन्दाखेरि विभिन्न चाहिँ यो आर्थिक सांस्कृतिक सम्पदा भएको चहलपहलमा चाहिँ यो कुनै हिसाबले चाहिँ यो राम्रो चाहिँ हुँदैन, यो विकास हुँदैन।
हुँदैन भन्ने सरहरूको बुझाइ अनि मेयर साहबको बुझाइ चाहिँ मैले जे गर्छु त्यो चाहिँ ठिक गरेको छु भन्ने कुरामा गयो। त्यसो भए अध्ययन नगरिकन गरेको कुरामा
होइन, उहाँले लाग्न सक्छ यसो गर्दाखेरि ठिक हुन सक्छ भन्ने उहाँलाई लाग्न सक्छ, तर त्यो भन्ने कुरा चाहिँ कसैलाई लाग्न सक्छ, मैले भने अन्यथा होइन। तर लाग्दैमा चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्था कस्तो हो, सांस्कृतिक अवस्था कस्तो हो, त्यहाँका जनप्रतिनिधिको धारणा के हो, त्यहाँका स्थानीय बासिन्दाको धारणा के हो, यी सबै कुराहरूलाई चाहिँ विचार पुऱ्याएर छलफल गरेर गर्दाखेरि हुने कुरा हो। त्यसकारण चाहिँ यहाँ चाहिँ कसैले हुँदैन, पेटी बढाउनु हुँदैन, यो गर्नु हुँदैन, कति बढाउने त, 1 फुट चाहिने हो कि 2 फिट चाहिने हो कि, अब यो चाहिँ आवतजावतको हिसाबले हरेक हिसाबले चाहिँ गर्नुपर्छ भन्ने कुरा जनप्रतिनिधिको कुरा हो। त्यसकारण चाहिँ मेरो विचारमा अब छलफलबाट एउटा निष्कर्ष चाहिँ आउँछ।
अनि मेयर साहबले चाहिँ अध्ययनै नगरिकन कसैसँग राय नै नगरिकन नगरपालिका कसरी आएर दोजर हानिदिन्छ त सर?
त्यो भएर त यहाँ चाहिँ विरोध भयो।
अब आजको सार के त?
आजको सार चाहिँ के हो भन्दाखेरि यसो चाहिँ अब यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ कमसेकम चाहिँ हिजो मेयरको कार्यकक्षमा छलफल भएको चाहिँ विषयमा चाहिँ जानकारी पनि गराउने र चाहिँ यसो चाहिँ अब कसरी जाँदा चाहिँ अझ बेटर हुन्छ भन्ने कुरा चाहिँ मोटामोटी छलफल गर्नलाई पनि आजको चाहिँ यो सानो अब हाम्रो जनप्रतिनिधि 23, 22, 23ले चाहिँ अब यो निम्ता चाहिँ गरेको।
जमघटको सार भन्दाखेरि अब यो समापन हो।
समापन भन्दा पनि अब चाहिँ यहाँको चाहिँ व्यवस्थित सुधारको लागि चाहिँ अब छलफल सुरु भयो।
सरहरूलाई त फेरि पार्टीको छाप लगाइदिन्छन्, फेरि के हो यो?
होइन, पार्टी भन्ने कुरा हेर्नुहोस्, अब हामी 2 वर्ष त हामीले सहकार्य गर्नु पर्छ भनेर होइन, हरेक कुरा चाहिँ आजको दिनसम्म सर्वसम्मतिले हामी अगाडि आएको छ, न कि कुनै पनि त्यो पार्टीको चाहिँ लेभल लगाएर हामी महानगर छिरेका छैनौँ। हामी महानगर छिर्छौँ त यहाँको स्थानीय नागरिकको समस्या, स्थानीय बासिन्दाको समस्या, यहाँको आय आर्जनको चाहिँ वृद्धि कसरी गर्ने, हरेक नागरिकलाई कसरी सक्षम बनाउने, कमसेकम महानगर छ है हाम्रो लागि भन्ने अनुभूति दिलाउनलाई हामी मलाई चाहिँ जनप्रतिनिधि रूपमा चाहिँ त्यो छिर्या हो, ताकि चाहिँ हो पार्टी आफ्नो ठाउँ छ होइन, पार्टीको चाहिँ हामीले प्रतिनिधित्व गरे हो। म चाहिँ अब कलम होइन एकीकृत समाजवादीबाट म चाहिँ छिर्या हो, तर त्यहाँ छिरेको अर्थ चाहिँ के भन्दा जनताको समस्याहरू समाधान गर्नको लागि, जनताको आवश्यकता पुरा गर्नको लागि अब त्यो विषयमा त हामी छलफल भइहाल्छौँ। पार्टीले पनि सल्लाह सुझाव दिने कुरा आफ्नो ठाउँ छँदैछ। त्यसकारण पार्टीको भिल्ला लगाउनु, किन लोकतन्त्रमा दलगत नै हो, सिस्टमै त्यही छ त, त्यो पार्टीको भिल्ला लाउनु पर्छ है भने यो पार्टी भनेको नि पोजिटिभ हो, राजनीति भनेको नि सकारात्मक हो।
सर 24 नम्बरतिर त राय लिएरै भत्काइएको भन्ने कुरा छ, सरले एक्लै बढ्नुभयो मेयर साहब भन्नुहुन्छ।
होइन, त्यहाँको जनप्रतिनिधिको चाहिँ पनि के भन्दाखेरि हामीले चाहिँ 1.5-2 फुट चाहिँ जति चाहिँ चाहिने कुरा हो र अहिले चाहिँ गर्दाखेरि अलिक ठुलो भयो कि ठुलो लियो कि भन्ने चाहिँ छ। अब यो कुरा त अब त्यहाँकै जनप्रतिनिधिले स्पष्ट गर्ला। अब यो विषयमा मैले उहाँहरूको धारणा त भन्न मिलेन, तर पनि के भन्दाखेरि अब अध्ययन चाहिँ गरेर गर्दा राम्रो हुन्छ
अध्ययन भएको थिएन। मतलब बालेन मेयर साहबले जे भन्नुभयो त्यो हिसाबमा चाहिँ 24 नम्बर वडा अध्यक्षज्यूले यस गर्नुभयो भन्ने कुरा हो।
होइन। अब त्यो चाहिँ उहाँकै कुरा भयो होइन। मैले भने समग्र यो चाहिँ प्याकेज चाहिँ अध्ययन र अनुसन्धान गरेर होइन, त्यो सबैसँगको राय सल्लाह सुझाव लिएर यो प्याकेज हो नि त।
हजुरले
यो 24, 23, 22 वडाको यो तिनटै प्याकेज, तिनटै वडाको एउटै प्याकेजमा छ। त्यो तिनटै जनप्रतिनिधि राखेर, तिनटैकै सरकारवाला राखेर छलफल गरेको भए सायद चाहिँ यो पृथक पृथक राय चाहिँ नआउन सक्छ।
सरलाई एक लाइन लास्टमा म न्यु रोडमा सडक विस्तार गर्नु र नगर्नुमा बालेन्द्र सरको जित र हारको रूपमा चाहिँ अब प्रचार भइरहेछ, सरले के देख्नुहुन्छ? यो जित हार हो अथवा चाहिँ के हो? यो लड्ने मैदान हो जित हारको कि के हो?
होइन, यो कसैको जित हार होइन, यो नागरिकको जित बनाउनुपर्छ, यहाँको समस्या समाधान गर्नुपर्छ।
हजुर
त्यसकारण यो जित हार भन्ने नै हुँदैन, किन भन्दा सबैको नेतृत्व अभिभावकले सबैको समस्या सम्बोधन गरी अगाडि बढ्नुपर्छ।
हजुर। अब यसलाई चाहिँ उहाँकोहरूको हिसाबमा जित भन्नु हार भन्नु के भन्नु, यसलाई चाहिँ कसरी सिज के अरे?
होइन, यहाँ जित हार भन्ने नै छैन। मैले भने समग्र हामी महानगर विकासको लागि आएको छौँ भने अब यहाँको सबैको मुख्य कुरा त नागरिकको लागि हो नि त हामीले काम गर्ने।
हो,
यो चाहिँ वडाको लागि हो। पहिले पहिले विकास कस्तो थियो भने केन्द्रबाट लादिन्थ्यो भने अहिले विकास टोलबाट आउनु पऱ्यो कि टोलबाट राय सल्लाह सुझाव आएकोलाई हामीले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्यौँ भने हामी सफल हुन्छौँ, हामी जित हुन्छौँ होइन, जित हामी सबैको जित हुन्छौँ। नत्र म वडा अध्यक्ष हो, मैले भनेकै मान्नुपर्छ भनेर त्यो लाद्यो भने त्यो जित चाहिँ हुँदैन।
22 नम्बरको जनता चाहिँ स्वस्फूर्त रूपले उठ्या हुन् कि सरहरूले उठाउनु भयो?
होइन, अब होइन, उहाँहरू आफै स्वतःस्फूर्तले आइरहेको हो
उहाँहरूलाई चाहिँ अध्ययन बिनाको यो कार्य मन परेको छैन भन्ने।
छैन। अध्ययन गरेर सबैको भावना त्यही त हो नि, अध्ययन अनुसन्धान गर्नु हाम्रो पनि राय छलफल, हामी पनि त्यो विकासमा सहभागी हुन पाऊँ भन्ने नै हो नि।
अनि मेयर साहब यसरी एकलौटी रूपमा अगाडि चाहिँ डिसिजन गरेर अध्ययनै बिना अगाडि बढ्नुहुन्छ भने सरहरूले चाहिँ अङ्कुश लगाउनु पर्ने बाँकी बोर्डले त गर्नुपर्ने होइन र?
होइन, हामीले त बोर्डमा त त्यो कुरा उठाइरहेको छौँ। हामीले भन्ने कुरा बोर्डमा चाहिँ कार्यपालिकाको बैठकमा हामीले चाहिँ लिखित होइन मौखिक अथवा चाहिँ सबै कुराहरू हामीले गरिरहेछौँ, भनिरहेछौँ। अब अन्तत
फेरि पनि जनभावना अनुसार भएन भने त यसको विकल्प के त? हजुरहरूले भन्नुभयो उहाँ चाहिँ आफ्नो हिसाबले जाँदै हुनुहुन्छ, कहिले खन्ने कहिले पुर्ने, कहिले खन्ने कहिले पुर्ने
होइन जानै सक्दैन। उहाँ बाबा नागरिकको हितको लागि, ठाउँ विकासको लागि भनेपछि जनताको आवश्यकता भन्दा के जनप्रति पृथक हुन सक्छ?
भयो नि त, यहाँ त विरोध भयो नि त।
होइन, हुनै सक्दैन। केही क्षण भए जस्तो लाग्न सक्छ तर हुन सक्दैन।
भन्दाखेरि अस्वाभाविक रूपमा जसरी यहाँ उहाँको डोजर निस्क्यो हिँड्यो यहाँबाट, त्यसै गरी फेरि अरू ठाउँबाट पनि हिँड्छ। त्यसो भए
होइन, अब आवश्यक पर्यो भने चाहिँ डोजर आउँछ, आवश्यक परेन भने त त्यो डोजर हिँड्नै पर्छ।
यहाँ आवश्यकता थिएन,
होइन, अहिले तत्कालैको लागि थिएन।
तर उहाँले लिएर आउनुभयो,
होइन, अब लिएर आउने कुरा आफ्नो ठाउँ होला। अब मेरो एउटा कुरो चाहिँ के भन्दा एउटा सहमति भएको छ, छलफल भएको छ, त्यो नै ठुलो कुरा हो। किनभने उहाँको आवश्यकता पनि यहाँको नागरिकको धारणा र भावना बुझेर गर्ने हो, यहाँको जनप्रतिनिधिको पनि यहाँकै चाहिँ नागरिकको चाहिँ आवश्यकतालाई बुझेर गर्ने हो। भनिसकेपछि यसमा विवाद गरिरहनु पर्ने कुरै छैन। हामीले भन्यौँ यो चाहिँ यहाँको नागरिक आवाजले चाहिँ मेयर साहबले सुन्नै पर्छ। त्यो त विकास त कसको लागि भने यो ठाउँको लागि हो नि, यो वडाको लागि हो नि विकास, होइन?
त्यो उहाँले नसोधेर आउनुभयो।
हजुर,
त्यो उहाँले नसोधेरै आउनुभयो,
होइन, अब उहाँको चाहिँ अब
कमजोरी छ।
उहाँको कमजोरी भन्दा पनि सोच्ने आफ्नो तरिका हुन्छ, तर नागरिकको चाहिँ भावना विपरीत जानै सक्दैन।
तर मेयर साहबले मात्रै एक्लै सोचेर नगरपालिका चलिरहेको त अहिले।
होइन, मैले भने आजको दिनसम्म हामी छलफल गरेरै हाम्रो चाहिँ मैले भने कार्यपालिकामा सर्वसहमति निर्णय भइरहेछ। किन भन्दा छलफल एजेन्डामा हामी छलफल गर्छौँ, मेयर कहिले मेयरसँग हुन्छ, कहिले कार्यकारी, हामी टिम बस्छौँ र यो चाहिँ कार्यपालिका लाने यो नलाने भनेर हामी छलफल गर्छौँ र सहमतिमा हामी अहिलेसम्म सर्वसहमतिमा काम गर्दै आयौँ। अब यो निरन्तर जानुपर्छ भन्ने होला, कसैलाई लाग्न सक्छ म एक्लो यिनीहरूलाई साथ दिँदैन भन्ने लाग्छ, तर विकास निर्माणमा जनताको आवश्यकता, नागरिकको आवश्यकतामा चाहिँ त त्यो त सबैले सबैले साथ दिएरै अगाडि बढ्नु। महानगरमा पनि विगतको प्र्याक्टिस त्यही थियो होइन। हिजो एमाले काङ्ग्रेस हुँदा म चाहिँ एउटा पक्षको प्रवक्ता थिएँ अथवा महानगरको प्रवक्ता थिएँ,
यो ठाउँमा डोजर चलाउने, बाटो विस्तार गर्ने सहमति थियो कि थिएन सरहरूको पहिला?
पहिला थिएँ।
फेरि पनि उहाँले डोजर पठाउनु भयो, फेरि पनि उहाँले डोजर पठाउनु भयो।
हजुर, होइन, हामी छलफल गरेर निर्णय गरेरै डोजर चाहिँ चलाउँ भन्ने हो। कति पहिला त निर्णय गरौँ
पहिला थियो निर्णय यहाँनिर डोजर चलाउने 22 नम्बरमा।
होइन। 22 नम्बरमा चाहिँ भनौँ न यो पेटी बढाउने कुरा चाहिँ प्याकेजमा टेन्डर गएको थियो।
हजुर,
टेन्डर गइसकेपछि हामी यसलाई छलफल गरेर अगाडि बढ्नुपर्छ भन्ने
टेन्डर गइसक्यो हो
टेन्डर गइसक्यो।
भन्दाखेरि सहमति नै थियो त। त्यसो भए
टेन्डर जानलाई त के सहमति हो?
टेन्डर जानु भने सहमति बिना
टेन्डर जानु अगाडि नै, टेन्डर गइसकेपछि जानु अगाडि नै यसलाई चाहिँ छलफल गरेर अगाडि बढौँ भन्ने कुरा त यहाँको वडा अध्यक्षको चाहिँ थियो नि त।
छलफल गरेर अगाडि जाउँ भन्नुभयो, नगरपालिका मेयर साहबको नेतृत्वमा छलफल नगरिकनै आयो
होइन, अब त्यो चाहिँ अब छलफल भनौँ न अहिले किन नत्र त यो टिम किन आवश्यक परेन छलफल
भन्दाखेरि उहाँ एकलौटी रूपमा बढिरह हो, बोर्डलाई नटेरेर
होइन। उहाँलाई एकलौटी भन्ने मतलब उहाँलाई चाहिँ यसो गर्दा राम्रो हुन्छ जस्तो लाग्यो होला, त्यसै अगाडि अनि सबैले भन्यो यसरी गर्दा हुँदैन, सबैको चाहिँ त्यसमा चाहिँ इनपुट चाहिन्छ, सबैको विचार चाहिन्छ, सबैको त्यहाँ सहभागी हुनुपर्छ।
त्यही हिसाबले बढ्दै हुनुहुन्छ।
सहभागी बिना जुन ठाउँमा काम गर्ने त्यहाँको टोलवासी, त्यहाँको जनप्रतिनिधिको सहभागी बिना काम अगाडि बढाउँदाखेरि दुर्घटना हुन्छ
भन्दाखेरि सार यही रह्यो कि अब जे छ बोर्डको निर्णय अनुसार जानु पर्यो, गएन भने यस्ता विरोधहरू देखिराख्नु पर्ने हुन्छ।
होइन है। अब किन भन्दाखेरि सबैको साझा थलो हो नि त, यो त टिमवर्क हो नि त होइन। अब सबैलाई वडा अध्यक्षलाई वडाको नागरिकले निर्वाचित गरेका छ होइन, 32 वडा, नत्र त यो वडा किन चाहियो? एक्लो मेयरले काम गर्ने भए वडा अध्यक्ष भन्ने वडा सदस्य त चाहेन नि। यो त टिमवर्क हो, सबैको भावना, सबैको वडा अध्यक्षको चाहिँ त्यो भावना सकिन्छ।
अन्त
सिङ्गो महानगरपालिकामा मेयरले चाहिँ संयोजन गर्छ
भन्दाखेरि यो सम्झौतापछि सरहरू सन्तुष्ट हुनुहुन्छ,
होइन। त्यो त अब सबैको चाहिँ मागै त्यो हो, सबै सहभागी हुन पाऊँ, सबैको सल्लाह सुझाव अनुसार काम गरौँ, अगाडि बढौँ भन्ने कुरा नै हो।
भावना बुझिदिएको अनुसार। अब यही किसिमको मतलब म्यान्डेट चाहिँ अरूतिरको लागि पनि लागू भयो अब कि फेरि उहाँ अर्को ठाउँमा फेरि आज अर्को ठाउँमा डोजर गर्जिन्छ वडाको अनुमति बिना?
होइन, त्यो त सिचुएसन हेरेर हुन्छ। त्यहाँको चाहिँ जनताको आवश्यकता, जनप्रतिको चाहिँ त्यहाँको चाहिँ विकासको आवश्यकता हो भने त्यो अनुसारको अगाडि बढ्छ। अब यदि आवश्यकता छैन छलफल गरेर गरौँ भने त्यो चाहिँ यहीँकै मोडेलमा अगाडि बढ्छ।
हस्, हजुरलाई धन्यवाद सहभागिता जनाएकोमा। यहाँ चाहिँ अब यो आरम्भ छ, अब यो उहाँहरूको समापन कार्यक्रम छ। अब जित हार के भयो थाहा भएन, अब मङ्सिरमा देखिन्छ यसको जित हार परिणाम। आजको लागि यति राखौँ।